नेपपमा अहिले कविजीले एक मोडेललाई पारिश्रमिक नदिएको खबर भाइरल बनिरहेको छ। सामाजिक सञ्जालमा गरिएका पोस्टहरूका आधारमा हेर्ने हो भने 2 महिना अगाडि कविजीले हावा छ शीतल गीतका लागि जापानिज मोडेल एल्सिस लीसँग सहकार्य गरेका थिए। एल्सिसका अनुसार 15,000मा अफर हुँदै गर्दा यो रकम एकदमै थोरै भएको, बरु फ्रीमै गर्दा ठिक होला भनेकी थिइन्। तर कविजीले भने पेमेन्ट सानो भए पनि यो सम्मानको प्रतीक हो भनेका थिए। त्यसो भए तापनि म्युजिक भिडियो सुटिङको टाइममा भने मेकअप आर्टिस्ट पनि नभएर मोडेल आफैले आफ्नो मेकअप सामान ल्याउनु परेको खुलासा गरेकी थिइन्। सोही पोस्टमा म्युजिक भिडियो रिलिज गरेको 2 महिना बितिसक्दा पनि 15,000 म्यानेज गर्न नसकेको भन्दै तिम्रो सम्मान पनि तिम्रो खल्ती जस्तै खाली रहेछ समेत भनेकी थिइन्। अर्को पोस्टमा उनले नेपालप्रति अहिले आफ्नो धारणा एकदमै नराम्रो बनेको लेखेकी थिइन् र आफूले नेपालमा भेटेका विचित्रका मान्छेहरूलाई आफ्नो स्टोरी र भ्लगहरू बनाएर पोस्ट गर्ने समेत भनेकी थिइन्, जुन पोस्टमा फेमस हुन चाहनेहरूलाई आफूले सहयोग गर्ने भन्दै व्यङ्ग्य समेत गरेकी थिइन्। यो पोस्टले भने एएनटीएफको ध्यान तानेको देखिन्छ। एल्सिसले आफूलाई एएनटीएफले मेसेज गरेको स्क्रिनसट स्टोरीमा हालेकी थिइन्, जहाँ एएनटीएफले उनलाई कविजीको पैसा पठाउने भनेको देखिन्छ, किनभने एल्सिसले सबै नेपालीहरूलाई गलत बुझ्न नहुने एएनटीएफको धारणा थियो, जुन कुरालाई एल्सिसले पनि सम्मान गरेकी छिन् र आफूले एकजनाले गर्दा सबैलाई नराम्रो नसोच्ने प्रतिबद्धता देखाएकी थिइन्। अर्कोतर्फ एल्सिसले यस्तो पोस्ट गरिरहँदा कविजीले भने सो मोडेलले आफूलाई धेरै समय कन्ट्याक्ट नगरेको तर अहिले आएर यस्तो पोस्ट गरेको आरोप लगाएका थिए। एल्सिसले पहिला भने कविजीको पैसै नचाहिने जस्तो कुरा गरेर अहिले सबैको ध्यान तान्न यसो गरेको समेत लेखेका थिए। त्यसपछि भने कविजीले उनलाई 15,000 ट्रान्सफर गरेको स्क्रिनसट सेयर गरे र एउटा पोस्टमा आफ्नो नराम्रो होस् भनेर सोच्नेहरूले कोसिस गर्दा हुन्छ तर आफू नरोकिने अथोट देखाएका छन् र अर्को पोस्टमा एल्सिसको प्लास्टिकका अङ्ग र इङ्ग्लिस राम्ररी बोल्न नसक्ने कुरामाथि टिप्पणी गरेका थिए। यो कुराको भने एल्सिसले आफ्नो प्लास्टिकको एउटा अङ्ग नै कविजीको पुरै जिन्दगीभन्दा मूल्यवान भएको भन्दै लेखेकी थिइन् र उनले कविजीको इङ्ग्लिसमाथि पनि खण्डन गरेकी थिइन्। यो घटनामा एकातिर कविजीलाई दोषी मान्ने रहेका छन् भने अर्कोतर्फ सो मोडेललाई दोष दिइरहेका छन्। तपाईँको धारणा कमेन्ट गरिदिनुहोला। भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।